जुम्लाको वार्षिक सार्वजनिकसुनुवाइ कार्यक्रम 2081 असोज 9 गते आयोजक कनकासुन्दरीगाउँपालिका जुम्ला। धन्यवाद। उद्घाटन भएको जानकारी गराउन चाहन्छु।
सभा सदस्यज्यूहरू, भूतपूर्व प्रतिनिधिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, मेरो तर्फ र कनकासुन्दरी गाउँपालिकाको प्रवक्ताको तर्फबाट, वडा नम्बर 3 को तर्फबाट यहाँहरूलाई सबैलाई स्वागत गर्नु। यहाँ आउनु भएको छ, तपाईँहरूले एकदमै स्वागत गर्दै मेरो शब्द स्वागत गर्दै मेरो शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
1 करोड 7 लाख आय अनुमान 40,490 आम्दानी बाँधिएको छ, जसमा 63 खर्च भएको छ। सङ्घीय सरकार आन्तरिक स्रोत 1,97,702 आम्दानी राजस्वबाट प्रदेश सरकारमा 5 लाख विभिन्न मितिमा गरेका निर्णय यतिन्जेल आफ्नो समय, यो अमूल्य समय निकालेर धैर्य धारण भएर सुनिदिनु भएकोमा यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद।
यो अवैधानिकता हो। तर आज म अरू कुरामा विकास निकासको लागि ठिकै छ, राम्रै गरेका छन् गाउँपालिकाले। तर म अहिले तपाईँले भन्नुभयो पत्रकार मित्रज्यूले, यो कसैले आक्षेप लाएर नबोल्नु होला, यो नियममै छैन हाम्रो आचार संहिता भनेर भन्नुभयो। यो भनेपछि यो कृषक जनतासँग कुनै क्वेसन कहिल्यै पनि पाउँदैन।
जगमा पनि त्यस्तै भइरहेछ। यो कसको कारणले होला कि साथीहरूले स्पष्टै मलाई स्पष्टीकरण म माग्न तयार छु। अहिले सर्पको पहिलाको चोट जसले हान्छ त्यसले आँखा हेरिराख्ने यो साथीको प्रवृत्ति त्यस्तो छ।
मान्छे उपभोक्ताको बारेमा प्रविधि अथवा गाउँपालिकाको जिम्मेवारी हुने हो। यो कामदार कृषकहरू एकदम मारमा छन्।
120 रुपियाँ किलो हेर्नुहोस् सुर्खेतमा लुगाई लुगाई बेचेका। अनि यहाँ हाम्रो के छ जुम्लामा के छ भने अनि भदौ 6 गते भदौ 10 गतेसम्म हाम्रो सुकबाट स्याउ ननिकाल्ने भन्ने हामीले यहाँको भनौँ न सूचना हामीले हल्का पाएका थियौँ। अनि अब यो जुम्लाको स्याउ र कालीको स्याउ चिनेर चाहिँ समयमा बिक्री वितरणको लागि त प्रचार प्रसार गरिदिनु होला भन्ने
ठाउँमा उपलब्ध भएको छैन। हामीले सोचेका छौँ यहाँका सम्पूर्ण स्याउहरू बाहिरै निर्यात भइसक्यो भन्ने कुरा हामीले सोचेका छौँ। आएर हाम्रो खपत यति छ, हामीले यी कुराहरू उपलब्ध गराइदिनु भनेर पनि हामीलाई पनि जानकारी भएको छैन। अर्को कुरा लालबहादुर।
एकासीको सार्वजनिक सुनाइ आज हामी वडा नम्बर 1 देखि 8 सम्मका आदरणीय उपभोक्ता समितिहरू, समन्वय राख्ने टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, कनकासुन्दरी गाउँपालिकाको विकास निर्माणमा सधैँ सहकार्य अगाडि बढ्ने आदरणीय राजनीतिक दलका नेताज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, सरकार संस्थाका साथीहरूबीच हामी व्यापक रूपमा छलफल गरिराखेका छौँ। जुन हाम्रो पत्रकार साथीहरूले कनकासुन्दरी गाउँपालिकाले सुशासन कायम गर्न, गुणस्तरीयता कायम गर्न जुन दिइने सेवाका कुराहरू छन्, एउटा विधि मार्फत वडा नम्बर 1 देखि 8 सम्म जुन उहाँहरूले हामीले दिएको सेवामा हाम्रा कनकासुन्दरी वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कति सन्तुष्ट छन्, कति असन्तुष्ट छन्। अबका दिनहरूमा या स्थानीय सरकार या हामी सम्पूर्ण यहाँ उपस्थित राजनीतिक दलका सम्पूर्ण साथीहरूले भन्छु, कर्णालीलाई समृद्ध बनाउनको लागि, स्थानीय तहलाई समृद्ध बनाउनको लागि हामीले एकमात्र उपाय हाम्रो कृषि क्षेत्रलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो हरेक क्षेत्रमा समृद्धि आउन सक्दैन। हामी बेरोजगारीहरूलाई न्यूनीकरण गर्न, बेरोजगारी समस्यालाई समाधान गर्नु सकिँदैन भन्ने कुरा स्थानीय सरकारको नीति तथा कार्यक्रममा हामी मजाले ल्याउँछौँ। प्रदेश सरकारको कार्यक्रममा आउँछ, सङ्घीय सरकारको कार्यक्रममा आउँछ। नीति तथा कार्यक्रम कार्यान्वयन गर्नुको लागि जुन हामीलाई आवश्यकता पर्ने बजेट हो त्यो स्थानीय सरकारसँग एकदमै न्यून छ। त्यो न्यून भएका कारणले हामीले प्लानिङ गरेका कुराहरूमा त्यो काम गर्न सकिरहेको अवस्था छैन। मैले पटक पटक कृषि मन्त्रालयमा गएर यसैको बारेमा धेरै पटक छलफल गऱ्यौँ। गत साल पनि तपाईँले सुन्नु भएको छ, हाम्रा माननीय ज्यूहरूबाट पनि सुनेका हौँ, प्रदेश सरकारको नीति तथा कार्यक्रममा पनि हामीले सुनेका थियौँ।
त्यो अरू प्रश्न सोध्नुपर्ने छ क्या मालिकले?
अब कनकासुन्दरी गाउँपालिका, हिमा गाउँपालिका र सिजा गाउँपालिका तीनवटा गाउँपालिकामा कृषि क्षेत्र सुधार गर्नको लागि स्थानीय सरकारसँग सहकार्य गरेर नाफा कार्यक्रम लागू हुन्छ।
के भन्नुभयो? अरू प्रश्न बाँकी छन् क्या सोध्नुपर्ने? अघि सोध्नु पर्छ। अघि सोध्नु के अरे? अघि सोध्नुपर्ने नि। अघि बाँकी छ नि त। सिको मात्रै सक्यो नि त। मात्रै भन्यो नि त अघि। अरू नीतिगत सोध्नु छ त।
त्यो नाफा कार्यक्रमका मार्फत हामीले यहाँका विभिन्न क्षेत्रमा पकेट कार्यक्रम सञ्चालन गरेर कृषि क्षेत्रमा प्रगति गर्न सकिन्छ हामीले सोच राखेका थियौँ।
होइन, यो अहिले धेरै प्रश्न भए त्यो जवाब दिएपछि फेरि फेरि हुने भयो। मात्रै भन्नुभयो अघि तपाईँहरूले। होइन, यो धेरै ठोकियो के त्यो त अरू पनि दिनु पर्यो नि जवाब त।
त्यो नाफा कार्यक्रम गत साल पनि सम्पन्न हुन सकेन।
एउटा घटना भएको छ नि त्यो पुल लाभको लाएर पुल लगाउनु पर्यो, पुल लगाएर किन भने मान्छे मर्दै आएको छ।
अहिले नै आइएमएफको कार्यक्रममा लगभग 80 लाख कार्यक्रम, 80 लाखको बजेट नितान्त यहाँका कृषक दाजुभाइ उत्पादन गर्नको लागि, यहाँका रैथाने बाली संरक्षण गर्नको लागि, यहाँका हामीले सञ्चालन गर्न सक्ने कृषक उत्पादन गर्नको लागि हामीले उहाँसँग सहकार्य गरेर 80 लाखको बजेट उहाँसँग हामीले सोचेका थियौँ।
लाभकै लाभकै स्यालोबाट जाने चाहिँ चाहियो नि।
यो 4G tower बनिसकेपछि कनकासुन्दरी गाउँपालिकाको नेट त सबै यो हलो भन्ने कुरा त सबै ठाउँमा भयो। जुन यो 4G चलाउने कुराहरूमा कनकासुन्दरी गाउँपालिकाको प्रशासनिक भवन भएको गोडीजिउला बजारमा पनि हामीले मजाले चलाउन सक्न हामीले सोचेका थियौँ। यसको टेक्निकल समस्या फरक हुँदो रहेछ, सायद मिडियाका साथीहरूले त्यो कुरा बुझ्नुहुन्छ। यसको जुन रिले गर्ने कुराहरू छ, यसका किरणहरू अब यो यसरी आउँदैन रहेछ, यसरी फिरे जाने किरणहरू रहेछ। यता साइडमा 4G मजाले चल्छ, जस्तै लेकपर जानु 4G चल्छ, यता सिमपारातिर चल्छ, ओखरपाटातिर चल्छ, जहाँ फोन नलाग्ने ठाउँमा जहाँ जहाँ फोन लागेका टिपेका छन्। यो खोलाको पारीको साइडमा यो गोठीजिउला बजार, लाहार्ज, बल्लुबाडा, द्यारपाटा यो साइडमा टिपेको छैन। कनकासुन्दरी मन्दिरकै आसपासमा एउटा सानो स्टेसन बनाएर त्यहाँ बत्ती जोडेर त्यहीँबाट हामी प्रसारण गर्छौँ। यसमा कोही पत्रकार साथीहरूले चासो राख्नुहुन्छ, त्यो मिडिया चलाउन चासो राख्नुहुन्छ भने हामीले सम्पर्क गर्नु, त्यहाँबाट अगाडि बढाउला।
पानी भएकै छ, हस् दिन्छौँ।
अब अहिले सुधारिएको चुलो आइरहेछ। अहिले सुधारीको चुलो रोग नलाग्ने, कपडा मैला नहुने, घर कालो नहुने, सबै विकास निकास हुने भया हुनाले हामी सुधारीको चुलो यो कनकासुन्दरी गाउँपालिका स्थानीय सरकारको मुख हेरेर हामीले ताकिरहेको बेला हो। त्यसै कारणले जति अब म अहिले सर्वप्रथम एउटा प्रमुख प्रशासकीय अधिकृतज्यूको एउटा प्रणाम गर्न चाहन्छु, किनभने तातो रगत भएको एउटा युवा केटो हामीले एउटा हाकिमको रूपमा पाइरहेको छौँ, तर मेरो परिचय भएको छैन, उहाँ कहाँ हो म कहाँ हो हाम्रो भएको छैन, तर बाहिर सेन्ट आइरहेछ, सेन्ट, त्यो सेन्टलाई दुर्गन्ध नगरिदिनु होला, नङमांस भएर जाइदिनु होला भन्ने सुझाव दिँदै मेरा दुई शब्द अन्त गर्छु। हवस् त, धन्यवाद।
पालिकाको हिसाबमा गर्ने हो भने अरू सबै कुरा ठिक छ। हामी सुशासनदेखि लिएर अन्य कुरामा थोरै तलमाथि पर्न सक्छन्। काम जति राम्रो गर्यो त्यति पनि गुनासो आइरहेको छ।
र अहिले हामीलाई त्यो हाँसिजाको लागि पुल चाहियो भन्ने क्रममै हामीलाई समस्या छ। त्यो हाँसिजालाई त हुँदैन, पुल लान दिँदैन भन्ने हुन्छ कि नै? घाटा लाग्यो भन्छन्, अर्कोचोटि फेरि हामी हुन्छौँ भनेर आउँछन्।
सुन्दरी गाउँपालिकातर्फ तपाईँलाई हृदय धन्यवाद दिन चाहन्छु। जुन 80-81 मा कनकासुन्दरी गाउँपालिकाले सम्पादन गरेका कार्यहरूको बारेमा तपाईँहरूसँग हामीले स्पष्ट रूपमा सार्वजनिक यहाँ गरेका छौँ र तपाईँहरूबाट महत्त्वपूर्ण राय सल्लाह सुझाव पनि आएका छन्। यी महत्त्वपूर्ण राय सल्लाह सुझावका साथ कनकासुन्दरी गाउँपालिका अगाडि बढ्नेछ भन्ने तपाईँमा राख्न चाहन्छु। र पत्रकार साथीहरूले हामीले दिने सेवाका कुराहरूमा जुन हामीलाई यो अघि नै उहाँले भन्नुभएको छ त्यो कुरामा हामी एकदमै सचेत छौँ र त्यसलाई सुधार गर्नको लागि उपभोक्ता समितिका पिरमर्का, समुदायका पिरमर्का, सेवालाई पारदर्शी बनाउन, सेवालाई सर्वसफल बनाउन म प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू र हाम्रो सम्पूर्ण कार्यपालिका टिममा सचेत भएर अगाडि बढ्ने भावी दिनहरूमा यसलाई कसरी समाधान गर्न सकिन्छ तपाईँहरूसँग बसेर छलफल गरेर अगाडि बढ्ने कुरा तपाईँमा राख्दै समग्रमा यहाँ राजनीतिक दल, पार्टी प्रतिनिधि, सम्पूर्ण अभिभावकहरू आएर कनकासुन्दरी गाउँपालिकाको यो सार्वजनिक सुनवाईले सफल पारिदिनु भएकोमा म कनकासुन्दरी गाउँपालिकाको सम्पूर्ण कार्यपालिकाको तर्फबाट र कार्यालयको तर्फबाट तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।